हेलो सम्पूर्णलाई नमस्कार। आज पनि म नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु र अहिले चाहिँ हामीले रुममा साथीहरूसँग चिकन बिरयानी बनाइ खाने भनेर सल्लाह गरेको छौँ र म चाहिँ फाइनल्ली साथीको रुममा आएको छु अहिले। अब हाम्रो भिडियो चाहिँ के कस्तो हुन्छ हजुरहरूले अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। आजको चिकन बिरयानी बन्छ कि बन्दैन म देखाउने नै छु है। र अहिले चाहिँ हामी भर्खरै नै उठेर आएको हो यहाँ चिकन बिरयानी बनाउनुको लागि चाहिँ। बनाउने चाहिँ म होइन, साथीले बनाउँछ। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है। त्यही हो आजको भिडियो चाहिँ टक्कसँगले हामीले चिकन बिरयानी रुममा बनाइ खान्छौँ अनि हामी फेरि ड्युटी जानुपर्ने हुन्छ।
बाबु छोडा छोडा
म भिडियो अन्तिमसम्म देखाउने नै छु, हेर्दै गर्नुहोला। Let's see.
छ।
हेर्नु सक्नुहुन्छ यहाँ चिकन फ्राई भइरहेछ। हामीले चिकन देखायौँ।
नखा, अन्डा अन्डा गरेको होइन, ल अन्डा खा।
यहाँ हेर्नु सक्नुहुन्छ मसला छ, यहाँ छ प्याज,
कहिले पकाउने राति?
राति पकाएको थियो दिपकले।
डिउ छ है।
भोलि
कहिले पकाएको?
आजको चाहिँ बब्बलै हुनेवालामा छ।
राति 7 बजे पकाएन? राति पकाएको क्या 7 बजे पकाउँछ? त्यो 9 बजे पकाएको।
कसले भनेको
मलाई मेसेज गरेको थियो।
है?
हामीलाई भोक पनि लागिरहेछ। हामी चाहिँ फर्स्टमा यति भात खाएर मात्र चिकन बिरयानी खान्छौँ।
त्यो जिम गर्ने अब अहिले म छैन, नत्र म पकाइहाल्थेँ 7:30 बजे।
खाउ खाउ खुम। साथीहरू चाहिँ यहाँ छन् टक्कसँगले।
ए ए 8 18।
ए साथीहरूले बब्बाल गरिरहेछ, बब्बाल बनाइरहेछ।
खा न अब सब्जी पनि ल्याइदिएँ, पठाइदिउँ सब्जी भित्र भइदियो।
म चाहिँ टक्कसँगले यहाँ बसिरहेको छु, केटाहरूले बनाइरहेछ।
खा न, अन्डा अन्डा गरेको अन्डा ल्याइदियो त।
म चाहिँ फेरि खानुमा छिटो, काम गर्नु ढिलो हो होइन। काम गर्नु चाहिँ लास्टै अल्छी लाग्छ, खानुमा चाहिँ फेरि जाँगर चलिहाल्छ मलाई।
भात
त्यही भएर म चाहिँ बुङ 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 नाच्ने हो एकछिन। ए मजाले बना है, मजाले पका। भरेखेरि म मजाले क्यामेरादेखि दोहोऱ्याएर हेर्छु।
अर्डर के अर्डर गरेको कि भनेको?
पकाउनु भनेको पक्का खुरु खुरु छिटो। ल हेर्दै गर्नु होला के कस्तो हुन्छ। हामी चाहिँ यहाँ बेला बेला फ्यानको हावा पनि खान्छौँ। मेरो चाहिँ अहिले आँखामा खोर्सानी पसेर भर्खरै धोएर आएको छु है। आँखा सुन्निरहेछ। यो अलिकति ढङ्ग नभएपछि आँखातिर खोर्सानीले हान्दो रहेछ, बल्ल थाहा भयो मलाई। त्यही भएर म चाहिँ फ्यानको हावा मजाले खाइरहेको छु। दामी पोलिरहेछ आँखामा, खोर्सानीको गेरा पसेको छ। ठिक छ, हाम्रो आँखाले थाम्छ खोर्सानीको गेराहरू पनि। थामेको पनि थियो, अहिले पनि थामिरहेछ, मजा भइरहेछ। बट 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 पोलिरहेछ आँखा। हेर्नु सक्नुहुन्छ यहाँ कस्तो भयो के भयो थाहा नै छैन, कहाँदेखि गोली आयो आयो। ल ल हाम्रो चाहिँ मासु पनि पाक्नु पाक्नु लागिसक्यो। अब
अब अचार पनि पिल्थ्यो, अब प्याज लसुन ससुन पनि काट्यो, अब त्यति उता उता हुन्छ।
अलिकति मासु चाहिँ धेर भयो जस्तो लाग्यो, ढिलो ढिलो पाएको, मिठो हुन्छ। अब टक्कसँगले खाने हो बिरयानी। हेर्दै गर्नुहोला कस्तो हुन्छ के हुन्छ थाहा छैन मलाई। मैले बिरयानी खाएको छु, मिठो लाग्छ। आज कस्तो हुन्छ थाहा छैन। ए भात पनि छ। यो चाहिँ हाम्रो चाहिँ बिरयानीको चामल भिजाइसकेको छौँ हामीले। अनि यहाँ चाहिँ मासु भइसकेको छ। अब कसरी बनाउँछ, अब यहाँ बनाउनेले बनाउँछ। मासु चोरेर खाँदैछ यहाँ हाम्रो नदी नदी। यस्तो चोर पनि भेट्यो हामीले। फाइनल्ली हाम्रो चाहिँ बिरयानी रेडी भइसक्यो, हेर्नु सक्नुहुन्छ। थोरै गिल्लो तर दामी भएछ। अब यसलाई चाहिँ खानुपर्ने हुन्छ। खाएर टक्कसँगले फेरि हामी चाहिँ जानुपर्ने हुन्छ काम गर्नु।
त्यही भात खानुपर्छ।
यस्तो दामी बिरयानी बनाएछ आज
दाम नहाल्यो
दामनाले। यो बिरयानी चाहिँ लगभग लगभग नभनौँ होला, पाकि नै सकेको होला।
पाकिसकेको
मैले धेर खाँदिनँ, म धेर खानु सक्दिनँ बिरयानीहरू। हेर्दै गर्नुहोला। अब यो म बिरयानीलाई
15 मिनट।
टक्कसँगले बिरयानी खानेछु र हामी चाहिँ यो बिरयानी खाएर टक्क हामी काममा जानु पनि पर्ने हुन्छ। अब यति खाएपछि चाहिँ हामी बाहिर जान्छौँ। अब बाहिरको फेरि आजको मौसम के कस्तो छ म सबै देखाउने नै छु, हेर्दै गर्नुहोला। म चाहिँ बिरयानी खान्छु अहिले, खाएको चाहिँ नदेखाम होला किनकि बिरयानी धेरै राम्रो छ। भरे फेरि तपाईँहरूको नि मुख रसाउनु सक्छ, मुखदेखि पानी आउनु सक्छ, त्यही भएर म चाहिँ बसेँ, म बिरयानी खान्छु ल, मिठो छ, म खान्छु ल। अब चाहिँ हामी यहाँ बाहिर आइसक्यौँ। हामीले रुममा के खाएर आएको, हामी
हामी आज बिरयानी खाएर आएको हो।
रुममा बिरयानी खाएर हामी चाहिँ यहाँ बाहिर आइ नै सक्यौँ। अब हामी चाहिँ ड्युटी जानु लागेको हो। हामी यहाँ बाहिर आएर अहिले चाहिँ बिरयानी पनि खाइयो र यहाँ घामको पनि एकदमै मजा लिइरहेछौँ। घाम मजाले लागिरहेछ आज चाहिँ। हिजो चाहिँ मजा पानी परेको थियो। हाम्रो बिरयानी मास्टर पनि आउनु हुँदैछ। के छ बिरयानी मास्टर, मिठो बिरयानी खुवाउनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। के भन्न चाहनुहुन्छ बिरयानी खुवाएर?
ओके ओके भन्नु। बिरयानी खाएर मन फेरि खाएर निन्द्रा लाग्यो, सुत्नु पर्थ्यो क्या।
आज मजा भयो, बिरयानी खाइयो। अब काममा जाँदैछौँ हामी। आजको दिन के कस्तो रहन्छ हेर्दै गर्नुहोला। आज चाहिँ हामी पक्कै पनि भेनले टाइम दिएछ भने हामी थिम पार्क घुमिन्छ होला होइन, घुम्नेछौँ आज। र आज चाहिँ यस्तो इन्जोय दिनेछु म होइन। अन्तिमसम्म भिडियो हेर्दै गर्नुहोला। यहाँको हेर्न सक्नुहुन्छ मौसम चाहिँ यस्तो बब्बाल छ। हाम्रो यहाँ मोहन दाई पनि हुनुहुन्छ टक्कसँगले। मोहन दाईले हाम्रो फोटो खिच्नु हुँदैछ टक्कसँग। यस्तो छ होइन आजको मौसम। अनि मोहन दाजु, आजको घाम लाग्दाखेरि आजको मौसमलाई के भन्नुहुन्छ?
आज एकदम तातो है, मलाई त बहुत आनन्द आएको छ आजको यो उदे घाम धेरै दिनमा देख्दा।
आज धेरै दिन पछाडि घाम आइरहेछ, यहाँ साथीहरू पनि बसिरहेछ। अब चाहिँ हामी ढिलो नगरिकन भेनमा जाने हो। भेनमा गएर फेरि हामीले 1:10मा आउँछ भेन हाम्रो।
1:10मा आउँछ, 1:10मा।
हामीले गएर काम त गर्नै पर्यो होइन मोहन दाजु?
हजुर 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 हजुर।
तल पोरी
मुखमा के भएको?
यो ऊ भयो क्या, काटेछ कि दारी
आज त अब हामीले गएर काम त गर्नै पर्छ होइन मोहन दाजु? के गर्नु, काम गर्नु आएको हामी होइन।
काम त गर्नु पर्यो, काम गर्नुपर्छ।
टक्कसँग हामी गएर काम गर्छौँ। यो छोटो भ्लग, यो थोरै टाइम निकालेर बनाएको, हजुरहरूले माया गरेर हेरिदिनु होला। घाम मजाले तापिरहेछौँ। घाम ताप्नुको पनि मजा बेग्लै छ
ओहो क्या मिठो घाम लाग्यो आज त यार, यस्तो घाममा।
होइन। यो धेरै समयपछि घाम लाग्दाखेरि चाहिँ साह्रै मजा आउने
त्यो दिउँसो घाममा त बसेन नि,
यस्तो छ होइन। यहाँदेखि चाहिँ टक्कसँगले उताको भ्यूहरू पनि बब्बल देखिरहेको छ आज चाहिँ।
बेलुका चाहिँ मऱ्यो।
हिजो चाहिँ कुहिरो लागिरहेको थियो,
बिहान घाममा चाहिँ
आजको चाहिँ खतरै लागिरहेछ घाम। अब चाहिँ हाम्रो भेन पनि आउने बेला भयो। अब चाहिँ हामी छुट्छौँ होला लगभग लगभग। अब म देखाउने नै छु हामी कहाँ कहाँ पुगिन्छ आज। पनि आइसक्यो, अब हामी भेनमा जाँदैछौँ। अब गएर अब मजा गर्ने हो हामीले। भेन चाहिँ यही हो, हामी भेनमा पसिसक्यौँ। ल अहिले चाहिँ हामी भेनदेखि झरेर यहाँ गेन्टिङ हाइल्यान्डमा आइपुगेका छौँ। र यहाँ चाहिँ अहिले हामीले यहाँ के देखिरहेछ, पोखरीमा यो खाले माछा देखिरहेछ, कछुवा पनि रहेछ।
माछा कछुवा।
दुईटा दाना
म हजुरहरूलाई देखाउने नै छु होइन, माछा के कस्तो छ यहाँ हेर्नु सक्नुहुन्छ है। अब वाउ, ऊ पर कछुवा पनि छ, कछुवा देखिएन होला, कछुवा यस्तो दामी रहेछ कछुवा,
उहाँ आऊ त,
ए रुमी बख्ना रुमी।
उहाँ आऊ न। मरिजाला त फेरि अहिले कछुवा
यस्तो दामी छ।
होइन, गर न गर, मैले आकाश
ए बब्बल छ है माछाहरू चाहिँ, देख्नु सक्नुहुन्छ।
रुमी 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 रुमी
ए यहाँ बिस्कुट दिएन, यहाँ आउँछ।
टुक्रा टुक्रा बनाएर यस्तो झुपझुप गरेर फाल्दैन
अब यहाँ चाहिँ हाम्रो साथीले अहिले खाजा दिइरहेछ,
यस्तो क्या।
ल्याउ एउटा।
सबै कहाँ दिन्छ तँलाई?
एउटा ल्याउ न।
ल
यसरी हो के माछालाई आहारा दिने भनेको यसरी के।
हामीले माछालाई फकाइरहेछ केटाहरूले।
जब त्यो मसिनो भइगयो नि पानीमा तैरिन्छ नि त,
पानी खान्छ नि त यिनीहरूले,
वाउ, कति धेरै माछा यहाँ।
दिनभरि पानी नै खान्छ नि यिनीहरूले,
यो कछुवा चाहिँ आउँदैन कि के हो?
फोहोर हुन्छ क्या पानी।
पानी खान्छ कि यिनीहरूलाई।
बब्बल रहेछ यहाँ। आजको बब्बल भिडियो चाहिँ यो नै हुनेछ है। माछा हेरेर चित्त बुझाउनु होला।
अगाडि भिडियो गर न, थुप्रै माछा आयो अहिले गर न, उताबाट नै आउँदैछ, हेर्नु लाइन लागेर आउँदैछ त अहिले।
आज बब्बल छ है। हेर्नु सक्नुहुन्छ माछाको लाइन कहाँसम्म छ। वाउ,
लाइन लागेर आइरहेको छ त।
खतरा देखिरहेछ है।
भिडियो भइदियो ल।
ऊ त आउँदैछ, अझै आइपुग्यो छैन यार।
धेरै छ माछाहरू चाहिँ यहाँ।
कसरी थाहा गर्नु हुँदैन।
आमामा कसम माछा त यार बब्बल आइरहेछ हो केटा हो।
पक्रेर गोजीमा हाल्न केटा हो।
हेर न, उयो हेर न, मोबाइलमा नि यस्तो राम्रो यार।
यो सानो पोखरीमा माछा खतरै आइरहेछ, हेर्नु सक्नुहुन्छ।
उयो आउनु, उयो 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 गर त्यसरी।
वाउ,
वा हो अरे बिस्कुट रोटी सबै खाइसक्यो माछाले। वा हो अरे लौ।
खतरा छ है, बब्बल छ है। हामीले माछा देखाएर पनि म चाहिँ यो वरिपरि आज यस्तो दामी मौसम भएको बेलामा यो वरिपरिको फोटो पनि देखाउँदैछु। यो पोखरी वरिपरिको, यो पोखरी चाहिँ सानो छ, खासै ठुलो छैन। साथीहरू पुरा रमाइरहेछ दुईजना। यहाँ यस्तो दामी छ उतापट्टि नि है। मैले यहाँको चाहिँ धेरै खेपै भिडियो बनाइसकेको छु र पनि यस्तो मौसम चाहिँ खुलेको थिएन। आज चाहिँ मौसम पनि दामी खुलिरहेछ र अब हामी पनि आएर एकदम इन्जोय लियौँ। अब हामी चाहिँ फेरि काम गर्नु जानुपर्ने हुन्छ, त्यसैले हामीले थोरै भिडियो बनाएर आजको फेरि हामी भिडियोलाई चाहिँ यहीँ टुङ्गाउँदै हामी चाहिँ अब काम गर्नु जान्छौँ। र म भरे नाइटको भ्यू पनि थोरै हाल्नेछु के कस्तो हुन्छ। र साथीहरूले चाहिँ यहाँ अहिले फोटो बब्बल खिचिरहेछ होइन, फोटो खिचिरहेछ। क्यामराम्यान चाहिँ यहाँ छ, क्यामराम्यानले चाहिँ बब्बल फोटो हानिरहेछ। ल त्यही नै हो आजको भिडियो। रुममा बिरयानी खाइयो, यहाँ आएर माछा देखाइयो, मजा भयो, बब्बल लाग्यो। घाम लाग्दाखेरि चाहिँ घुम्नु मजा हुन्छ है, यही हो। यहाँ चाहिँ फेरि दामी छ यो सल्लाहको बोटहरू चाहिँ, योमा चाहिँ यस्तो दामी देखिरहेछ। अहिलेको भ्यू चाहिँ यो नाइट भ्यू हो है। हामी चाहिँ यहाँ चौकीदार छौँ अहिले। यस्तो दामी भ्यू देखिरहेछ बाहिर है। दिउँसो चाहिँ जस्तो भए पनि अहिलेको मौसम चाहिँ बब्बलै छ होइन, त्यो मान्नै पर्छ। अब पुरै छ, हामी चाहिँ निकै माथिबाट मैले भिडियो गरिरहेको छु। उता पनि खेलिरहेछ, हावा सिरिरी चलिरहेछ। ल बब्बल देखिरहेछ है।